दर्शकवृन्द, रवि लामिछाने गृहमन्त्री बने लगत्तै भटाभट एक्सनमा उत्रिन थालेका छन्। साथै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिएका छन्। लामिछानेको सचिवालयकी प्रतिभा रावलका अनुसार पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र सुन तस्करीमा संलग्न भएको विवरण आएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छानबिन गर्न निर्देशन दिएको हो। गृहमन्त्रीज्यूले आइजिपी साहबलाई बोलाएर छानबिन गर्न निर्देशन दिनुभएको छ। उनले भनिन्, बाहिर आएका विषयहरू के के हुन् त्यसबारे बुझेर अनुसन्धान अघि बढाउनु भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले पनि यो विषयमा आफूहरूको जानकारीमा पहिल्यै आइसकेको बताउँदै प्रारम्भिक जाँच सुरु गरिसकिएको जानकारी दियो। यो विषय बाहिर आउने बित्तिकै के हो भन्ने विषयमा अध्ययन थालिसकेका थियौँ, स्रोतले भन्यो। गृह मन्त्रालयबाट पनि यसलाई गम्भीरतापूर्वक लिन निर्देशन आएको छ। पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र बाबुको पदीय हैसियतको अडानमा सुन तस्करी गरेको आरोप रहेको छ। उनले चीनको एक कम्पनीसँग उधारोमा 4 किलो सुन किन्न 6 अक्टोबर 2019मा गरेको तमसुक समेत बाहिरिएको थियो। उनले त्यसबेला एक वर्षभित्र 2.5 करोड रुपियाँ दिने भनेर तमसुक गरे पनि पैसा फिर्ता गरेका थिएनन्। व्यवसायीले पैसा नपाएपछि यो विषय बाहिर आए जस्तो देखिन्छ। के भएको हो सबै पक्षसँग सोधपुछ गरेर अनुसन्धान थालेका छौँ, प्रहरी स्रोतले यस्तो बताएको छ। साथै पूर्व उपराष्ट्रपति पुनका अर्का छोरा दिपेश पनि सुन तस्करीमा मुछिएका थिए।
प्रहरीले 60 किलो सुन तस्करी प्रकरणमा उनलाई बयान कागज
कागज गराएर छोडेको थियो। सुन तस्करीबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश दिल्ली राज आचार्यको नेतृत्वको समितिले पनि उनको बयान लिएको थियो। यति मात्र नभई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत मिटर ब्याज पीडितहरूलाई भेट गरेका छन्। आइतबार गृहमन्त्री लामिछानेले मिटर ब्याज पीडितहरूलाई गृह मन्त्रालयमा बोलाएर छलफल गरेका हुन्। पहिलो चरणमा गृहमन्त्री लामिछानेसँग भेटेर छलफल गरेका थिए। त्यसपछि गृह मन्त्रालयको वार्ता टोलीसँग छलफल भएको थियो। गृहमन्त्री लामिछानेले मिटर ब्याज पीडितहरूलाई आफ्ना असहमति र मागहरू बुँदागत रूपमा ल्याउन अनुरोध गरेको गृहमन्त्रीकी सचिवालय सदस्य प्रतिभा रावलले जानकारी दिइन्। त्यस क्रममा मिटर ब्याज पीडितहरूको मुद्दा शक्तिशाली न्यायिक आयोग बनाएर समस्याको समाधान गर्न माग गरेका थिए। यही विषयमा सहसचिव नारायण प्रसाद भट्टराई नेतृत्वको वार्ता टोलीसँग पनि छलफल भएको थियो। यद्यपि वार्ता निष्कर्षविहीन टुङ्गिएको हो। सरकारले सोमबार बिहान 11 बजे वार्तामा आउनका लागि अनुरोध पनि गरेको छ। सोमबार सार्वजनिक बिदा भए पनि वार्ता टोली छलफल गर्न तयारी अवस्थामै रहेको बताएको छ। वार्ता टोलीले पनि मिटर ब्याज पीडितहरूलाई आफ्ना मागहरू बुँदागत रूपमा ल्याउन अनुरोध गरेको छ। यसअघि सरकारले चैत 20 गते मिटर ब्याज पीडितहरूको समस्याबारे अनुसन्धान तथा अध्ययन गर्न अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2079 बनाएको थियो। उक्त आयोगले 8 महिनामा 28,000 पीडितले निवेदन दिएको र 5,000 छप्यौट भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। बाँकी 23,000 पीडितहरूको निवेदन राज्यले अध्ययन गर्ने उक्त आयोगले बताएको थियो। सोही अनुसार पीडितहरूको निवेदनमा जिल्ला प्रहरी कार्यालयले पीडितहरूको निवेदनमा पछ्यौट र अनुसन्धान गर्ने काम गरिरहेको छ। उक्त आयोगले सबै पीडितहरू नसमेटिएको र यही प्रक्रियामा अगाडि बढे लामो समय लाग्ने भन्दै पीडितले न्यायिक आयोग गठन गर्न माग गरेका हुन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार चयन गरेको छ। बालुवाटारमा आइतबार बसेको पदाधिकारी बैठकले मनोनित राष्ट्रिय सभा सदस्य नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको महासचिव देव गुरुङले जानकारी दिएका छन्। यस्तै दाहाल पार्टीका स्थायी कमिटी सदस्य हुन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ नाता पर्ने व्यक्ति हुन्। दाहाल 2078 फागुन 15 गते राष्ट्रिय सभामा मनोनित भएका थिए। उनको कार्यकाल अब 4 वर्ष बाँकी छ। सत्ता गठबन्धनको सहमति अनुसार अध्यक्षमा माओवादी र उपाध्यक्षमा एमाले पाउने उल्लेख छ। सोही अनुसार माओवादीले अध्यक्ष उम्मेद्वार टुङ्ग्याएको हो। राष्ट्रिय सभा अध्यक्षको मनोनयन सोमबार दर्ता हुँदैछ। मंगलबार भने निर्वाचन हुँदैछ। त्यस्तै राष्ट्रिय सभा अध्यक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने युवराज शर्मालाई र माओवादी केन्द्रले भने नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेका थिए। रुसी सेनामा गएका 4 नेपालीले उद्धारका लागि भारतलाई गुहार मागेका छन्। रुसी सेनामा भर्ती भएका 4 जना नेपालीको उद्धारका लागि भारत सरकारसँग गुहार मागेको एक भिडियो सन्देश सार्वजनिक भएको छ। हिन्दीमा सम्बोधन गरेका उनीहरूले नेपालबाट सहयोग नपाएको गुनासो गर्दै भारत सरकारलाई उद्धार गरिदिन आग्रह गरेका छन्। सञ्जय राम, सन्तोष र कुमार श्रेष्ठ नाम गरेका युवाहरूको भिडियो सन्देशलाई द वायरले पोस्ट गरेको छ। द वायरका अनुसार उनीहरूले युक्रेनले दोनेत्स्कबाट भिडियो सन्देश पठाए।
हुन्। हामीसँग 3 जना भारतीय साथी थिए, उनीहरूलाई भारतले फिर्ता लगिसक्यो, तर हाम्रो दूतावासबाट कुनै पनि सहयोग भइसकेको छैन। हाम्रो देशबाट कोही पनि लगिएको छैन, उनीहरूले भनेका छन्। आफूहरू भारतले उद्धार गरिदिनेमा निकै आशावादी रहेको उनीहरूको भनाइरहेको छ। भारत र भारतीय दूतावास बलियो रहेकाले आफूहरूको उद्धार हुने उनीहरूको विश्वास रहेको छ। भारतले हामीलाई सहयोग गर्नेमा हामी निकै आशावादी छौँ। हामीलाई विश्वास छ भारतले हामीलाई निराश पार्ने छैन, किनकि नेपाल र भारतबीच निकै राम्रो सम्बन्ध छ। त्यसले हामीले तपाईँसँग सहयोग मागिरहेका छौँ, किनकि तपाईँहरूको दूतावास पनि बलियो छ, देश पनि बलियो छ। हाम्रो नेपालबाट केही पनि हुन सकिरहेको छ, हुन सकिरहेको छैन। भिडियोमा यस्तो बताइएको छ। उनीहरूले सुरुमा आफूहरूसँग 30 जना रहेकामा अहिले 5 जना मात्र रहेको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदबाट हट्नुपर्ने डरले थर्कमान रहेको टिप्पणी गरेका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताए। उनले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको पनि जिकिर गरेका थिए। उनले डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने पनि बताए। उनले नेपाली राजनीतिक फोहोरी खेलमा गएको दावी समेत गरेका थिए। उनले राजनीतिक विकृति बनाएको कारणले गर्दा पद लोलुप्त देखिने गरेको पनि बताएका थिए। यस्तै महामन्त्री थापाले नेपालको राजनीति सफा नभएर राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने पनि बताएका छन्। सर्वोच्च अदालतले रिगल भनिने योगराज ढकालको मुद्दामा पूर्णपाठ सार्वजनिक गरेको छ। सर्वोच्चले आइतबार सार्वजनिक गरेको पूर्णपाठमा राष्ट्रपति कार्यालयले सजाय माफी दिने निर्णय किन त्रुटिपूर्ण थियो भनी विस्तृत व्याख्या गरेको छ। न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले गरेको फैसलाले उनी माफी बदर भएर हाल सजाय काटिरहेका छन्। सर्वोच्चले कार्तिक 16 गते भारती शेर्पाले दायर गरेको रिटमा फैसला सुनाउँदै रिगलको माफी बदर गर्दै पक्राउ गर्न परामर्श जारी गरेको थियो। सर्वोच्चले कसुरदारले कैदमै रहेर सजाय भुक्तान गर्नुपर्ने भनेको छ। यसरी न्यायिक निर्णयको परिणामस्वरूप तोकिएको कैद सजाय कार्यकारीको स्वेच्छाचारी तजबिजमा माफी, मिनाहा वा कैद कट्टी हुन सक्दैन। फैसलाको पूर्णपाठमा भनिएको छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 5 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 को त्रुटिपूर्ण रूपमा प्रयोग गरिएको पाइयो। त्यस्तै सर्वोच्चले कारागार नियमावलीको नियम 29 मा रहेको प्रावधानहरूलाई सर्वोच्च अदालतबाट भएको व्याख्याको समेत अनुकूल हुने गरी प्रयोग गरेको नदेखेको फैसलाको पूर्णपाठमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेता ठाकुर मोहन श्रेष्ठमाथि अप्रत्याशित आक्रमण भएको भन्दै प्रहरीलाई अनुसन्धान गर्न आग्रह गरेको बताएका छन्। आइतबार बिहान पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी रहँदा पार्टी कार्यालय धुमबाराहीमा श्रेष्ठमाथि आक्रमणको घटना भएको थियो। घटनापछि अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका पदाधिकारीले अप्रत्याशित रूपमा आक्रमण भएको भन्दै बैठकले त्यसप्रति खेद प्रकट गरेको उल्लेख गरे। झडपको कुरा आयो, त्यो अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने खोजी भइरहेको छ। राजनीतिक पदाधिकारीको प्रसङ्ग भन्दा अलग भएकोले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ। बैठकले त्यसप्रति खेद प्रकट गरेको छ। अध्यक्ष लिङ्देनले सञ्चारकर्मीसँग भने, पार्टी कार्यालयभित्र पार्टीका पदाधिकारीले अप्रत्याशित रूपमा आक्रमण भएको छ। सीसीटीभी सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत बैठकमा निर्णय भइसकेको छ। यसअघि पार्टीको बैठकमा श्रेष्ठले पूर्व मन्त्री समेत रहेका विक्रम पाण्डेलाई भ्रष्टाचारीको संज्ञा दिँदै कडा रूपमा आलोचना गरेका थिए। श्रेष्ठले आफूलाई भ्रष्टाचारी भनेपछि पाण्डे बैठकबाट बाहिरिएका थिए। पाण्डे बाहिरिएपछि केही समयका लागि बैठक स्थगित भएको थियो। स्थगित बैठकबाट बाहिर निस्कन लाग्दा श्रेष्ठमाथि आक्रमण भएको हो।